लोकका सृष्टिकर्ता परमपिता परमेश्वरलाई म मसीह येशूको नाममा र हामी विश्वकै अग्रज अगुवा भनेर चिन्दछौँ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजनहरूलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र म सिन्धुली शाखाबाट आएको हो होइन, त्यस शाखाको तर्फबाट पनि हजुरहरूलाई फेरि पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। मेरो गवाही त सम्पूर्ण गवाही नै भइसकेको छ होइन। मेरो जीवन यस्तो थिएन हिजोको दिन। म एउटा कुलतमा थिएँ, दलदलमा थिएँ, कष्टमा थिएँ होइन। र समाजले पनि, मेरो आफ्नो परिवारले, इष्टमित्र हरेकले मलाई त्यागिसकेको अवस्था थियो। मेरो जीवन एउटा नर्कको जस्तो थियो। मलाई कसैले पनि यो मेरो आफ्नो मान्छे हो, यो मेरो छोरा हो भनेर चिनाउन पनि एउटा शरम मान्थे, लाज हुन्थ्यो मान्छेहरूलाई होइन। त्यस्तो एउटा घृणामा म बाँचिरहेको थिएँ होइन। जुन दिन परमपिता परमेश्वरलाई चिने, आजको दिन मेरो छ होइन, जुन हजुरको सामुमा म छु, यति आनन्दमय छ जीवन मेरो, खुसीमय छ होइन। हरेक दुःख कष्टबाट टाढा भएर यति खुसी छु म। परमपिता परमेश्वरले आजको दिन मलाई यति धेरै आशिष दिनुभएको छ कि त्यो बयानै गर्न सक्दिनँ। यसमा पनि परमात्मालाई अनेक धन्यवाद गर्दछु म मसीह येशूको नाममा। र म सच्चाई जुटेको त हजुरको 8-9 वर्ष भइसकेको छ है। र म सच्चाई केन्द्रमा जुटेको चाहिँ अहिले हजुरलाई 3-4 वर्ष हुन लाग्यो। त्योभन्दा अगाडि म अन्य शाखामा जुटेको थिएँ। अन्य शाखामा चाहिँ जस्तो यहाँ भजन गवाही यस्तो हुँदैन थियो होइन। सायद मैले त्यतिखेर नै एउटा सच्चाई केन्द्रमा उपस्थित भएर मैले सच्चाई केन्द्र नेपाल भनेर चिनेको भए आजको दिन मेरो जुन मैले दुःख भोगेको थिएँ यस्तो हुँदैन थियो होला सायद। यसमा पनि परमात्मालाई अनेक धन्यवाद गर्दछु म मसीह येशूको नाममा। र म आफू त ठिक भएँ होइन, म पनि म जस्तै अरू पनि दुःखी पीडित छन् होला भनेर ईश्वरले चुन्नुभयो होइन। परमेश्वरको वचनको पालना गरेँ, एउटा ईश्वरले पवित्र आत्मा दिनुभयो मलाई पनि होइन। म जस्तै दुःखी पीडित हुनुहुन्छ भनेर मैले पनि आफ्नै घरमा एउटा परमेश्वरको महिमा खोलेँ। खोल्ने क्रममा चाहिँ मेरै आफ्नै म्याम हजुर हुनुहुन्थ्यो सपना लुटेल, र म र मेरो मम्मी हजुर हुनुहुन्थ्यो। हामी तिनजनाबाट सुरुवात गरेको थियौँ। आज त्यसजना पनि अनगिन्ती जनहरू आउनुभएको छ होइन। धेरै परमेश्वरले उद्धार गर्नुभएको छ होइन। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्दछु म मसीह येशूको नाममा। ठुला ठुला गवाही दिनुभएको छ परमात्माले। एकजना म्याम हजुर हुनुहुन्थ्यो त्यहीँको म्याम हजुरको चाहिँ पाठीघरमा चाहिँ क्यान्सर भइसकेको अवस्था रहेछ होइन। म्यामले चाहिँ अब गाउँठाउँको मान्छे हो होइन, भन्न चाहिँ लजाउनु भएको रहेछ, पछि आएर थाहा भयो। म्याम हजुर जुटेको 3 महिनामै क्यान्सर पनि छैन होइन, मिन्स पनि फुटेको म्याम हजुरको 3 महिनाभित्र ठिक भएको। त्यस्तो कार्य गर्नुभयो परमात्माले। यसमा पनि परमात्मालाई अनेक धन्यवाद गर्दछु मसीह येशूको नाममा। र मेरो आफ्नै गवाही भन्न जोड्न चाहन्छु, हाम्रो बिहे भएको 12 वर्ष भइसकेको अवस्था थियो होइन, सन्तान थिएन। मैले धामी झाँक्री डाक्टर वैद्य कति खर्च गरेँ होला होइन, त्यो त ईश्वरलाई थाहा छ, सायद मलाई नै थाहा छ होइन कति गरेँ मैले। जब यहीँनिरको काठमाडौँको ओम हस्पिटलमा पनि भोलालीमा पनि आएर चेक गराउँदाखेरि मैले कति खर्च गरेँ होइन, हजुरको सन्तानै हुँदैन भनेको अवस्था थियो। र म्याम हजुरको पनि चेक गरेको अवस्था हजुरको त सन्तानै हुँदैन भन्ने अवस्था थियो। आजको दिन सच्चाई चिने, सच्चाइमा आए, परमपिता परमेश्वरले देखाउनु भएको एउटा वचनको पालना गरे, एउटा पवित्र आत्माद्वारा चलेर आज म दुईटा छोरीको बुवा हुन गएको छु होइन। आज यति खुसी लाग्छ, यति खुसी लाग्छ परमात्मालाई फेरि पनि धन्यवाद गर्दछु म मसीह येशूको नाममा। मलाई त यति गवाही दिनुभएको छ नि, सायद म भनेर आजको दिन भ्याउँदैन पनि सक्दिनँ होला। यसमा पनि परमात्मालाई अलिकति धन्यवाद गर्दछु मसीह येशूको नाममा। र अझ गवाही कस्तो छ भने म एउटा बाहुनको छोरो, मैले एउटा मगर्नी बिहे गरेको, घरमा भित्राएको अवस्था थियो होइन। र मेरो बुवा मम्मीले मलाई घरबाट टाढै त भित्राउँदिनँ भनेर नभित्राएको अवस्था, म अरू नै घरमा भाडामा बस्थेँ होइन। त्यो समय यस्तो थियो, जात धर्म होइन, आजको दिन यस्तो छ, मेरो बुवा, मेरो मम्मी, मेरो भाइ, परिवार हामी सबैजना सँगै बस्छौँ। जात धर्मको कुरा कहिल्यै निक्लिँदैन। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाममा। मेरो घर परिवार पनि यति खुसीमय हुन्थ्यो होला होइन, यति सुखमय हुन्छ होला भनेर मैले कहिले सोचेको पनि थिइनँ। म अर्कैपट्टि थिएँ भने मेरो भाइ अर्कैपट्टि हुनुहुन्थ्यो, मम्मी हजुर, बुवा हजुर, हामी सबै अलग अलग थियौँ। आज एकमात्र परमेश्वर पितालाई चिन्यौँ। आज एउटै घरको छाना मुनि राखेर खुसीमय जीवन बिताइरहेका छौँ। यसमा पनि परमात्मालाई अनेक धन्यवाद गर्दछु म मसीह येशूको नाममा। र हालैको एउटा ठुलो गवाही नै हो परमात्माले दिनुभएको, कुनै सानो गवाही भनेर कुनै पनि भन्नुभएको छ सर हजुरले। मेरो भाइ चाहिँ बाहिर विदेश जानुभएको थियो, रोमानिया भन्ने ठाउँमा होइन। उहाँले चाहिँ मन बढाउनु भयो, दाइ हजुर म यहाँ मात्र बसेर भएन होइन, नआउनु आइसकेँ, म यहाँबाट पनि अर्को देश जान्छु भनेर मन बढाउनु भयो। मैले भने हुन्छ त बाबु, परमेश्वरको इच्छा, हजुरले चाहेको कुरा भइसक्यो भनेर भन्यौँ होइन। उहाँलाई पनि हामीले हरेक पालि फोन गर्दाखेरि उहाँ पनि यो ईश्वरको नै सन्तान हुनुहुन्छ होइन, तर त्यति अब घरमा बस्नु भएको छैन होइन, त्यति फलो गर्नुहुन्न। अनि हामीले हरेक पालि फोन गर्दाखेरि सम्झाउँथ्यौँ, बाबु गवाही सुन, टाढा छौ, भजन सुन। हरेक यत्रो मान्छेहरूलाई त पिताले चुनेर हरेक ठाउँमा हरेक कामहरू पुरा गर्नुभएको छ भने चिताएको हजुरलाई पनि काम गर्नुहुन्छ भनेर हामीले फोनमै उत्साहित गर्थ्यौँ र उहाँलाई पनि सम्मान छुट्याउनु कुनै पनि काम गर्दा भनिएको थियो हामीले होइन। हुन्छ दाइ हजुर भनेको थियो भने अस्ति हिँड्नुभएको थियो, आज हिजो बेलुका राति 12 बजे प्रिन्सिपल पुग्नु भएछ। यसमा पनि परमात्मालाई अलिकति धन्यवाद गर्दछु मसीह येशूको नाममा। हामीले चाहेर मात्र हुँदैन, परमात्मालाई अगाडि राख्नुपर्छ कुनै पनि कार्य गर्दा। आजको दिन मैले राखेको छु होइन, मैले हरेक कुरा पाएको छु। यसमा पनि परमात्मालाई म अनेकिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाममा। र लकडाउनको बेला थियो एउटा, यो पनि धेरै नै ठुलो गवाही हो। हामी चाहिँ त्यतिखेर हाम्रो म्याम हजुर र म ससुराली गएका थियौँ। ससुराली जाने क्रममा चाहिँ त्यतिखेर चाहिँ मेरो सासू मम्मी चाहिँ अहिले मुटुको अपरेसन गरेर चाहिँ घरमा बस्नु भएको रहेछ होइन। हामीलाई थाहा थिएन त्यतिखेर, हामी पनि पुगेका थियौँ। लकडाउन भयो, घर आउने पनि अवस्था थिएन, फर्स्ट अलर्टकै थियो होइन, आउने टाइमै भएन, गाडी नै चलाउँदिएको थिएन। हामी त्यतिखेर त्यहीँ बसेका थियौँ। मम्मी र बुवाहरूलाई चाहिँ ससुरालीको उहाँको थाहा थियो कि मेरो छोरी ज्वाइँ चाहिँ सच्चाइमा चाहिँ हुनुहुन्छ होइन, त्यहीँ आएर उहाँको सन्तान भएको हो होइन, यति राम्रो जीवन भएको भनेर चाहिँ थाहा थियो होइन। तर हामीले भन्दाखेरि चाहिँ सुन्ने हुन्थ्यो एकछिन होइन, ए भनेर जानुहुन्थ्यो कि। अनिखेर त्यतिखेरको अवस्थामा चाहिँ मेरो सासू मम्मी चाहिँ एउटा धेरै नै नाजुक अवस्थामा हुनुहुन्थ्यो होइन। टोयलेट जाँदाखेरि पनि बोकेर लानुपर्ने अवस्था होइन। हामीले भन्दाखेरि अब बुवालाई भन्यौँ होइन, सुन्नुभएको थिएन। त्यतिखेर चाहिँ बुवाले सुन्नुभयो होइन। सबै आफन्तै नै थियौँ छरछिमेकमा। हामीले त्यहाँनिर सबैलाई उत्साहित गऱ्यौँ होइन, बेलुका बेलुका सामूहिक महिमामा भेला गऱ्यौँ होइन। आजभन्दा भोलिभन्दा पर्सि वल्लो घर पल्लो घर भन्दा धेरै जन हुनुभयो त्यहाँनिर। त्यहाँ पनि पिताको महिमा भयो। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाममा। आज त्यस स्थानमा पनि परमात्माले महिमा चलाउन सक्ने योग्य गराउनु भएको छ। त्यहाँ अनगिन्ती जन हुनुहुन्छ, त्यहाँबाट पनि दुईवटा शाखा खुलिसकेको छ। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाममा। र मम्मी हजुर उठेको एक हप्तामै आफै उठेर टोयलेट जान सक्ने योग्य गराउनु भयो। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाममा। र त्यसै गरी त्यहीँनिरै हाम्रो म्याम हजुरकै फुपू हुनुहुन्थ्यो, उहाँ पनि एउटा बेडमा ढलेर बसेको अवस्था होइन, हड्डी र छाला मात्र पुरा नाजुक अवस्थामा हुनुहुन्थ्यो। मैले बिहान बिहान वल्लो घर पल्लो घर थियो, फुपू खै त भनेर म जान्थेँ होइन। फुपू त बिमार हुनुहुन्छ, उहाँलाई एकदम गाह्रो भइरहेको छ भने अनि मैले यसो गरेँ हेरेँ होइन। अनि फुपू तपाईँलाई त सबै कुरा थाहा छँदैछ, हामीलाई त यत्रो ठुलो गवाही दिनुभएको छ। फुपू पर बसेर जस सुन्नुहुन्थ्यो कि हामी भजन गरेर हुन्थ्यो, गवाही भइरहेको हुन्थ्यो होइन, ढोकाबाट ठ्याक्क देखिन्थ्यो कि। अनि फुपू आउनु न भन्दाखेरि आउँछु म, हजुरहरू जानु न भन्नुहुन्थ्यो होइन। आज भने भोलि भन्दा फुपू चाहिँ एक दिन महिमा, हामी जहाँ महिमा गर्ने गरेको थियौँ त्यस स्थानमा आउनुभयो। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाममा। उहाँ आएको एक हप्तामै भलाछङ्ग आउनुभयो। परमात्माले यत्रो ठुलो गवाही दिनुभयो त्यस स्थानमा पनि। यसमा पनि परमात्मालाई धन्यवाद गर्दछु मसीह येशूको नाममा। आज उहाँहरूलाई पनि हामी घर जाँदाखेरि जहिले भन्नुहुन्थ्यो मलाई पनि पोखरा जाने धेरै ठुलो इच्छा छ, धेरै ठुलो इच्छा छ भन्नुहुन्थ्यो। आज यहीँ आउनुभएको छ मेरो फुपू, मेरो सासु मम्मी होइन, उहाँलाई पनि पिताको भरिपूर्ण आशिष होइन। यसमा पनि परमात्मालाई अलिकति धन्यवाद गर्दछु मसीह येशूको नाममा। आजको दिन म यति खुसी छु होइन, म यस्तो थिइनँ, म आज मर्ला कि भोलि मर्छु कि भन्ने अवस्थामा थिएँ म, त्यस्तो अवस्थामा थिएँ म। जब म्याम हजुरले मलाई चङ्गाइदिनु भयो होइन, मैले ईश्वर चिन्दाखेरि पनि मलाई यति चिन्दाखेरि पनि मैले लत्याएको अवस्था थियो होइन। पछि चिने मैले, जब म्यामहरूद्वारा मैले चङ्गाइ पाएँ होइन, विश्वास गरेँ, विश्वास गरेको घडीमै परमात्माले मलाई त्यतिखेर नै उठाउनु भयो। मैले खाना नखाएको 3 महिना भइसकेको थियो होइन। मैले को बुवा, को आमा, को छोराछोरी, को श्रीमती, को मेरो आफन्त भनी चिन्न नसक्ने अवस्था थियो। जब म्यामद्वारा मलाई चङ्गाइ पाएँ, मैले चङ्गाइ पाएकै घडीमा म जुरुक्क उठेर मैले 3 महिनापछि खाना खान सक्ने योग्य गराउनु भयो। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्दछु म मसीह येशूको नाममा। र म एउटा गवाही जोड्न गइरहेको छु, मेरो सालीकै गवाही हो होइन। उहाँ चाहिँ काम गरेको धेरै महिना भइसकेको थियो, नयाँ टोलामा भन्ने ठाउँमा एउटा कार्यालयमा काम गर्नुहुन्छ उहाँ है। उहाँको तलब चाहिँ जहिले पनि 12,000 मात्र आउने रे कि। अनिखेर उहाँले चाहिँ इच्छा एउटा मन बनाउनु भएछ, हे परमात्मा यो महिना मेरो सेलरी चाहिँ 20,000 दिनुहोस्, 20,000 आउने गराइदिनुहोस्, आयो भने म हजुरलाई 1000 रुपियाँ सम्मान छुट्याउँछु भन्नुभएछ मनमा नै प्रार्थना गर्दाखेरि है। अनिखेर त्यस महिना उहाँको सेलरी आएछ, सेलरी आउँदाखेरि चाहिँ 18,000 रुपियाँ आएछ। अनि हातमा पैसा बोकेर चाहिँ आउँदै हुनुहुन्थ्यो सोरुममा, हे पिता मैले त 20,000 मागेको थिएँ, मलाई त 18,000 मात्र दिनुभयो, म 500 रुपियाँ चाहिँ छुट्याउँछु भनेर मन आएछ कि उहाँको होइन। अनिखेर फेरि एक मनले भनेछ, होइन यो त दुष्ट बोलेको हो, मैले त ईश्वरलाई 1000 रुपियाँ छुट्याउँछु भनेको थिएँ, 1000 रुपियाँ नै छुट्याउँछु भन्नुभएछ है। अनि 1000 रुपियाँ छुट्याउनु भएछ। यसमा पनि परमात्मालाई अलिकति धन्यवाद गर्दछु मसीह येशूको नाममा। अनि त्यही ठाउँ हो, काम पनि त्यही हो, पैसा दिने मान्छे पनि तिनै हुन् होइन। अर्को महिना 1000 रुपियाँको छुट्याएको, अर्को महिना त 30,000 पो आएछ। हे परमात्मा, यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु मसीह येशूको नाम। हेर्नुहोस् त, हामीद्वारा पो केही पनि छैन, हामीले भनेको भरमा हुँदैन। परमात्माले त हामीले जे कुरा मागेका छौँ, जे कुरा सोचेका छौँ, त्यो त हेर्नेवाला ईश्वर हुनुहुन्छ नि। मेरो सन्तान छोराछोरीलाई के घटी कमी छ, के इच्छा लिएर आउनुभएको छ यहाँ भनेर हेर्नेवाला त पिता परमेश्वर हुनुहुन्छ नि। आज नभए त भोलि अवश्य दिनुहुन्छ। दिनुहुन्छ कि हुन्न हजुर? दिइसक्नुभयो। हजुरहरूले जे इच्छा आकाङ्क्षा लिएर आउनुभएको छ यस स्थानमा, आज नभए भोलि यसै घडी पाइसक्नुभयो। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाममा। हजुरहरूले मान्ने ईश्वर पनि एउटै हो, मैले मान्ने ईश्वर पनि एउटै हो। हजुरलाई मलाई दिन नसक्ने ईश्वरले के हजुरहरूलाई दिनुहुन्न त? अवश्य दिनुहुन्छ। दिइसक्नुभयो भन्नु भइसक्यो पुरा। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाममा। म यति बोल्न सक्ने खालको मान्छे होइन, म त्यस्तो अवस्थाको थिएँ होइन। मलाई मान्छेको अगाडि जाँदाखेरि पनि म डराउँछु होइन, अरू मात्रै मदेखि डराउँथेँ कि म बिहानदेखि बेलुकासम्म नसैमै हुन्थेँ होइन। मलाई को आयो के गर्यो, मान्छेले त भन्छ नि संसारिकमा, ए खाएको मान्छे जे पनि हानिदिएर मऱ्यो भने हानिदिन्छ कि के हो, डर त्यत्तिकै हुन्छ नि जसलाई पनि मै होस् आजको दिन होइन। खाइरहेको मान्छेको अगाडि कोही अगाडि जान्छ भने जाँदै जाँदैन नि। त्यस्तो अवस्था थियो भने आजको दिन हेर्नु त म कस्तो छु। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाममा। र मेरो गवाही यति नै हो। मेरो गवाहीले सम्पूर्ण विश्वासीहरूलाई गवाही नै होस्। परमात्मा परमेश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्दछु म मसीह येशूको नाममा।